नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पर्यटकको गन्तव्यको केन्द्र मानिने एसियाली राष्ट्र थाइल्याण्ड गाँजालाई वैधानिकता दिने पहिलो एसियाली राष्ट्र बनेको छ। थाइल्याण्डमा औषधि र औद्योगिक प्रयोगका लागि अब गाँजा वैधानिक बनेको हो। प्रतिबन्धित लागू औषधको सूचीबाटै हटाइएसँगै अब थाइल्याण्डका सर्वसाधारणले गाँजा खेती गर्न पाउने भएका छन्। साथै उनीहरूले यसको बिक्री वितरणमा समेत संलग्न हुन पाउनेछन्। थाइल्याण्ड सरकारले गाँजा एवं भाङको कारोबारलाई वैधानिकता दिएको हो। लागू औषध सेवन, ओसार पोसार वा बिक्री वितरणलाई लिएर अत्यन्तै कडा कानून रहेको मानिने दक्षिण पूर्वी एसियाली क्षेत्रमा यस्तो लचिलो निर्णय लिने थाइल्याण्ड पहिलो मुलुक हो। यो निर्णयपछि भने सरकारले स्थानीय भाङ र गाँजाको व्यापारलाई विकास गरिएको खण्डमा कृषि तथा पर्यटन प्रवर्धन हुने आशा लिएको छ। यस अभियानलाई अभिवृद्धि गर्ने उद्देश्यले सरकारले स्थानीयलाई भाङको 10 लाख बिरुवा वितरण गर्ने भएको छ। अबदेखि थाइल्याण्डका रेस्टुरेन्टहरूमा ग्राहकहरूले गाँजा वा भाङ मिसाएका खाद्य परिकार र पेय पदार्थ अर्डर गर्न सक्नेछन्। स्थानीय कार्यालयमा दर्ता गरेर अब प्रत्येक घरमा 6वटा गमलामा गाँजा रोप्न पाइनेछ भने कम्पनीहरूले पनि फार्मकै रूपमा उत्पादन गर्न पाउनेछन्। सरकारले यसअघि गाँजा सम्बन्धी कारोबारमा पक्राउ परेका करिब 4000 जनालाई रिहा गर्ने प्रक्रिया पनि सुरु गरेको जनाएको छ। तर नशाका लागि भने सेवन गर्न प्रतिबन्ध कायमै छ। केही दशक यता विभिन्न पश्चिमा मुलुकहरूले गाँजालाई वैधानिकता दिन थालेका छन्। गाँजाबारे कट्टर अवधारणा लिँदै यसको सेवन रोक्न कडा कानून बनाएका देशहरूमा पनि पछिल्लो समय कफी सपमै विभिन्न ब्रान्डका गाँजाका सेवन हुन थालेका छन्। सन् 1995मा औषधिमूलक प्रयोजनका लागि अमेरिकी राज्य क्यालिफोर्नियाले गाँजालाई वैधानिकता प्रदान गर्यो। सन् 2013मा ल्याटिन अमेरिकी देश उरुग्वेले गाँजामाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गरेपछि अन्य देशले त्यसलाई पछ्याइरहेका छन्। उरुग्वे र क्यानाडा नशाका लागि पनि पूर्ण रूपमा अनुमति दिने मुलुकहरू हुन्। सन् 2018मा क्यानाडाले मनोरञ्जनात्मक औषधि र शोधका लागि यसलाई खुल्ला गर्यो। अमेरिकाका अधिकांश राज्यमा यसलाई खुल्ला गरिएको छ, तर संघीयतामा यो अझै पनि प्रतिबन्धित छ। Chile, Peru, Mexico, Bolivia, Brazil, Jamaica, Colombia, Netherland, check Republic, Germany र इजरायल तथा थाइल्याण्ड लगायतका देशमा यसलाई खुल्ला गरिएको छ। पाकिस्तानले सन् 2020मा विज्ञान तथा प्रविधि मन्त्रालयलाई लाइसेन्स दिएर 3वटा जिल्लामा सरकारी नियन्त्रणमै गाँजा खेती आरम्भ गर्यो। भारतमा केन्द्रीय कानूनले प्रतिबन्ध गरे पनि राज्यले गाँजा खोल्न सक्ने अधिकार स्वरूप उत्तराखण्ड राज्यले सन् 2018मा गाँजा खेतीलाई मान्यता दियो। लगत्तै उत्तर प्रदेशले पछ्यायो। हिमाचल, अरुणाचल प्रदेश लगायतका केही राज्यमा गाँजाको औषधि र औद्योगिक प्रयोजनलाई वैधानिकता दिन खोजिरहेका छन्। भारतमा पतञ्जलि आयुर्वेदले गाँजाबाट औषधि बनाउने पाउनुपर्ने विषयमा वकालत र अनुसन्धान गरिरहेको छ। 50 भन्दा बढी मुलुकमा गाँजालाई पूर्ण वा आंशिक औषधीय प्रयोजनमा खुल्ला गरिएको छ। गाँजाबाट सयौं प्रकारका औषधि बन्ने गरेका छन्। गत वर्ष मात्रै संयुक्त राष्ट्रसंघले गाँजालाई हानिकारक लागू औषधको सूचीबाट हटाएको थियो। यो निर्णयले समेत गाँजालाई वैधानिकता दिन बल पुगेको छ। गाँजालाई हानिकारक लागू औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा नेपालले पनि मतदान गरेको थियो। नेपालमा गाँजा उत्पादन र बिक्रीमा प्रतिबन्ध लगाएको करिब 5 दशकपछि यसको वैधानिक प्रयोग खुल्ला गर्नुपर्ने बारेमा छलफल सुरु भएको छ। तत्कालीन नेकपा तथा हालका नेकपा एसका नेता तथा स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको समर्थनमा पूर्व कानून मन्त्री तथा एमाले सांसद शेरबहादुर तामाङले गाँजा खेती गर्न छुट दिनुपर्ने भन्दै प्रतिनिधि सभामा प्रस्ताव दर्ता गरेका थिए। यो विधेयक पास भएर गाँजा खेती सुरु भए नेपालको बजेट 60 खर्बसम्म हुने आंकलन उनले गरेका थिए। यस्तै बागमती प्रदेशमा पनि गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्दै प्रतिबन्ध फुकुवा गर्ने प्रस्ताव दर्ता गरिएको छ। गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकको उद्देश्य यसको खेती खुल्ला गरी गाँजा खेतीलाई प्रोत्साहन गर्ने र त्यसलाई नियमन गर्दै गैरकानूनी खेती तथा बिक्री वितरणलाई नियन्त्रण गर्नु रहेको छ। विधेयकमा गाँजालाई यसको बोट, बिउ, फूल तथा फल र गाँजा जातको भाङ र सिद्धको पात, फूल, बिउ, फल वा गाँजाको बोटबाट निस्कने खोटो, चोब आदि भनी परिभाषित गरिएको छ। गाँजालाई तत्कालै वैधानिकता दिनुपर्छ भन्ने पक्षमा एमाले नेता केशव विस्थापित पनि अग्रपंक्तिमा छन्। उनले बागमती प्रदेशको संसदमा हुँदा यो विषय उठाएका थिए। उनले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई गाँजाको उचित प्रयोगबारे बोल्न भन्दा शर्त राखेको खुलासा पनि गरेका थिए। हरेक घर परिवारले घरायसी प्रयोजनका लागि 6वटासम्म बोट रोप्न पाउने विधेयकमा उल्लेख छ। यस्तै कपडा बनाउन वा औद्योगिक प्रयोजनका लागि वा खाद्य पदार्थको रूपमा प्रयोग हुने दाना, मह, तेल, पिना उत्पादन र बिक्री वितरणका लागि भाङको खेती गर्न अनुमति लिनु नपर्ने प्रस्ताव विधेयकमा छ। गाँजालाई औषधिका रूपमा मात्र होइन, मान्छेको दैनिक व्यवहारमा पनि उपयोगी मानिएको छ। नेपालको मध्यपश्चिम पहाडमा यसले दाउरा आपूर्ति गर्छ।
यसको चोपबाट चरेस उत्पादन हुन्छ, जुन महँगो हुनाले ब्ल्याक गोल्ड भनिन्छ। गाँजाको रेसाबाट कपडा र पातबाट उच्च कोटीको प्रांगारिक मल बनाइन्छ। तर गाँजाको व्यावसायिक खेती गर्न चाहने किसानले यसलाई नियमन गर्न प्रस्तावित बोर्डबाट अनुमति लिनुपर्नेछ। उनीहरूले जिल्ला कृषि ज्ञान केन्द्रमा अनुमतिका लागि निवेदन दिन सक्नेछन्, तर आफ्नो खेतमा गाँजा मात्र लगाउन नपाउने विधेयकमा छ। यस्तै 18 वर्ष मुनिको व्यक्तिलाई यसको खेती वा बिक्री वितरण गर्न अनुमति नदिने पनि प्रस्ताव राखिएको छ। गाँजा र त्यसका उत्पादन जस्तै चरेस, औषधि, तेल र कपडाको निर्यात गर्न सकिनेछ, तर यसका उत्पादनको प्रचार प्रसार गर्न नपाइने प्रस्ताव विधेयकमा छ। गाँजा मध्य र दक्षिण एसियाको रैथाने बाली हो। नेपालमा यसको खेती तराई र पहाड दुवै ठाउँमा हुन्छ। नेपालमा गाँजा प्राचीन समयदेखि आयुर्वेदिक औषधिको रूपमा, मनोरञ्जनका लागि, खाद्य सामग्रीको रूपमा र भगवानको प्रसादको रूपमा प्रयोग गरिन्थ्यो। यसलाई पखाला, हैजा, टिटानस र अनिन्द्राको औषधिका रूपमा पनि प्रयोग गरिन्थ्यो। गाँजाको बाली तापक्रम र जलवायु अनुसार लाग्ने भएकाले नेपाल विभिन्न प्रकारका गाँजा उत्पादनका लागि उर्वर भूमि हुन सक्छ। नेपालको हिमाली भेगमा बाहेक सम्पूर्ण भेगमा गाँजा उब्जाउ हुने बताइन्छ। नेपालमा घर, आँगन, खेतबारी सबैतिर गाँजा आफै उम्रिने भएकाले यो प्रशस्त मात्रामा पाइन्छ। यसरी आफै उम्रेको गाँजाको प्रयोग तथा बेचबिखन समेत भइरहेको छ। कतिपय स्थानमा अझै पनि व्यावसायिक गाँजा खेती भइरहेको छ, तर हरेक वर्ष विभिन्न जिल्लामा नेपाल प्रहरीले ठूलो मात्रामा गाँजा फडानी गर्ने गर्छ। यो प्रहरीको सफलताको सूचीमा पर्ने गरेको छ। गाँजाले मान्छेको स्वास्थ्यमा पार्ने प्रभावबारे पछिल्लो समय विभिन्न अनुसन्धान भएका छन्। कतिपय रोगमा गाँजाले औषधिको काम गर्ने ती अनुसन्धानको निष्कर्ष छ। खास गरी ग्लाउकोमा भनिने आँखा रोग, मूर्छा पर्ने, अनिद्रा, अल्जाइमर्स, शारीरिक पीडा, अपच जस्ता स्वास्थ्य समस्याको उपचारमा गाँजा सहयोगी हुने अनुसन्धानले देखाएको छ। शरीरमा क्यान्सर फैलाउने कोष मार्न र रक्सी तथा अन्य हानिकारक लागु औषधको लत छुटाउन पनि गाँजा उपयोग हुने अनुसन्धानले देखाएको छ। यति मात्र होइन, शल्यक्रिया गर्दा औषधिले बेहोस पार्न नसकिने बिरामीलाई गाँजाले लठ्याउन सकिने अनुसन्धानको निष्कर्ष छ। यसको अर्थ स्वास्थ्यका लागि गाँजा पुरै फाइदाजनक हो भन्ने होइन। यसले हृदयगति बढाउने, धुवाले श्वास प्रश्वास प्रणालीमा असर गर्ने तथा सामान्य शारीरिक गतिविधिमा प्रभाव पार्ने पनि देखिएको छ। यसको मतलब मान्छेको स्वास्थ्यमा गाँजाले त्यति बेला मात्र सकारात्मक प्रभाव पार्छ जब यसको प्रयोग नियन्त्रित र सही परिणाममा हुन्छ, जुन शोध र प्रयोगबाट पनि प्रमाणित भइसकेका छन्। विश्व बजारमा कालो सुन भनिने गाँजाको खर्बौंको कारोबार छ। युरोपियन बजारमा 1 ग्राम मनोरञ्जनात्मक गाँजाको मूल्य 8 युरो भन्दा पनि बढी छ। 1 लिटर उत्कृष्ट गाँजाको तेलको 5 लाख रुपैयाँसम्म पर्छ। त्यसैले अबको विश्व बजारमा गाँजाको व्यापार निकै ठूलो हुने निश्चित प्राय छ र सबैभन्दा ठूलो वैध गाँजा बजार युरोप बन्ने विश्लेषकहरू बताउँछन्। तर देशको अवस्था काया पलट गराउन सक्ने गाँजालाई हामी आफै नष्ट गरिरहेका छौँ। विश्व गाँजाको बजारको सानो हिस्सा मात्रै नेपालले ओगट्न सके देशलाई यसबाट ठूलो आर्थिक लाभ हुनेछ। यही पृष्ठभूमिमा नेपालमा पनि गाँजालाई वैधानिकता दिने विषयमा बहस छेडिएको छ। प्रतिबन्धित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने निर्णय भएको अवस्थामा गाँजामाथिको अवैध औषधको ट्याग हट्ने सम्भावना पनि नकार्न सकिन्न। नेपालको माटो गाँजा खेतीका लागि उर्वर रहेको, गाँजाले देश र जनताको आर्थिक अवस्था सुधार्ने भन्दै केही जनप्रतिनिधिहरूले यसमाथिको प्रतिबन्ध हटाउनु पर्ने भनी गरिरहेको प्रयासको सन्दर्भमा तपाईँको धारणा के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।